बोलीमा मिठास अनि प्यार हुने गर्छ, उहाँको हरेक रचना दमदार हुने गर्छ। बोलीमा मिठास अनि प्यार हुने गर्छ, उहाँको हरेक रचना दमदार हुने गर्छ। सबैको मनमुटुमा बस्न सफल छन् उहाँ, सबैको मनमुटुमा बस्न सफल छन् उहाँ। हरेक कार्यक्रममा उहाँको प्रशंसा अपार हुने गर्छ, हरेक कार्यक्रममा उहाँको प्रशंसा अपार हुने गर्छ। म त्यो व्यक्तिलाई बोलाउँदैछु जसको शब्द शब्दमा मनमा छोएर आगै सिलिङ सिलिङ गराउने खालको गजल वाचन गर्नुहुन्छ र धेरै कार्यक्रममा मुख्य उद्घोषकको रूपमा पनि उहाँ चिरपरिचित हुनुहुन्छ। स्वागत गरौँ जोरदार तालीले अमर खड्काज्यू।
अनि सासूले राखेको यस कार्यक्रममा हामीलाई पहिलोपटक यो अवसर दिनुभएकोमा म अनिल सासूलाई भित्रदेखि नै सम्झेर धन्यवाद दिन चाहन्छु। र प्रवासबाटै आज प्रेम दिवस भएकोले मलाई हरेक पाइला पाइलामा साथ सपोर्ट र माया र विश्वास गर्ने मेरो धर्मपत्नीलाई सम्झिन चाहन्छु, मेरो आमा बुवालाई सम्झिन चाहन्छु र मेरा गजलका शेरहरू र मलाई माया गर्नुहुने सम्पूर्ण मनहरूलाई सम्झन चाहन्छु। तपाईँहरूमाझ मैले यो पहिलो चरणको पहिलो गजल वाचन गर्न गइरहेको छु। यहाँहरूले सुनेर साथ दिनुहुनेछ र गजलका शेरहरूमा केही हौसला दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। प्रेम दिवस भएको हुनाले मैले पहिलो गजल प्रेमल गजल नै मैले वाचन गर्ने अनुमति मागेँ। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्।
पिएर नसा तिम्रै मायाको, पिएर नसा तिम्रै मायाको, बेहोसीमै झुम्न मन लाग्यो, बेहोसीमै झुम्न मन लाग्यो।
नमस्ते, म रवि होड। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो देश प्यारो Nepal YouTube channel. Like, subscribe र कमेन्ट गर्न नबिर्सिनु होला र साथै सेयर पनि गरिदिनु होला। Thank you so much.
पठाउन त यादहरू हरपल पठाएको छु, पठाउन त यादहरू हरपल पठाएको छु, मैले अजम्बरी मायाको आँचल पठाएको छु। पठाउन त यादहरू हरपल पठाएको छु, मैले अजम्बरी मायाको आँचल पठाएको छु। सम्हालेर राख्नु सधैँभरि, सम्हालेर राख्नु सधैँभरि यो मनको बगैँचाको, सम्हालेर राख्नु सधैँभरि यो मनको बगैँचाको एउटा फुल पठाएको छु, अर्को फल पठाएको छु। पठाउन त यादहरू हरपल पठाएको छु। अरू केही सकेन पठाउन प्रिय तिमीलाई यो प्रेम दिवसमा, अरू केही सकेन पठाउन प्रिय तिमीलाई, अरू केही सकेन पठाउन प्रिय तिमीलाई, बस उपहार स्वरूप यही गजल पठाएको छु, बस उपहार स्वरूप यही गजल पठाएको छु। पठाउन त यादहरू हरपल पठाएको छु, मैले अजम्बरी मायाको आँचल पठाएको छु। दुश्मनहरूले झुपडीमा खुसी देख्नै चाहेनन्, दुश्मनहरूले झुपडीमा खुसी देख्नै सकेनन्, हो दुश्मनहरूले झुपडीमा खुसी देख्नै सकेनन्। आगो सल्काएर भन्छन् दमकल पठाएको छु। दुश्मनहरूले मेरो झुपडीमा खुसी देख्नै सकेनन्, दुश्मनहरूले मेरो झुपडीमा खुसी देख्नै सकेनन्। आगो सल्काएर भन्छन् दमकल पठाएको छु। पठाउन त यादहरू हरपल पठाएको छु, मैले अचम्बरी मायाको आँचल पठाएको छु। धन्यवाद। मैले पहिलो चरणको पहिलो गजल यहाँमाझ वाचन गरेर सुनाइसकेँ। अब म अर्को गजल वाचन गर्न गइरहेको छु। दोस्रो गजलको शेरहरू यसरी सुरु हुन्छन्। तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, मेरो चुलोमा आगोसम्म बल्दैन आराम गरेर। तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, मेरो चुलोमा आगोसम्म बल्दैन आराम गरेर। तिम्रो ओठको खुसी किन्दैछु यो मरुभूमिमा, तिम्रो हो तिम्रो ओठको खुसी किन्दैछु यो मरुभूमिमा प्रिय, तिम्रो ओठको खुसी किन्दैछु यो मरुभूमिमा, यिनै मनका हजारौं रहरहरू लिलाम गरेर। तिम्रो ओठको खुसी किन्दैछु यो मरुभूमिमा, यिनै मनका हजारौं रहरहरू लिलाम गरेर, मेरो चुलोमा आगोसम्म बल्दैन आराम गरेर, तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर। चलाउनेले जिन्दगी सजिलै चलाइरहेका छन् तिलाचन भाइ, चलाउनेले जिन्दगी सजिलै चलाइरहेका छन्, चलाउनेले जिन्दगी सजिलै चलाइरहेका छन्, कहिले टायर बालेर कहिले चक्का जाम गरेर। चलाउनेले जिन्दगी सजिलै चलाइरहेका छन्, चलाउनेले जिन्दगी सजिलै चलाइरहेका छन्, कहिले टायर बालेर कहिले चक्का जाम गरेर, तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, मेरो चुलोमा आगोसम्म बल्दैन आराम गरेर। गल्ती सबैबाट हुन्छ माफ दिनु पर्थ्यो महोदय, गल्ती सबैबाट हुन्थ्यो माफ दिनु पर्थ्यो महोदय, गल्ती प्रेम सर गल्ती सबैबाट हुन्थ्यो माफ दिनु पर्थ्यो महोदय, हो गल्ती सबैबाट हुन्छ माफ दिनु पर्थ्यो महोदय, हजुरले के उपाधि जित्नुभयो मेरो बदनाम गरेर। गल्ती सबैबाट हुन्छ माफ दिनु पर्थ्यो महोदय, गल्ती सबैबाट हुन्छ माफ दिनु पर्थ्यो महोदय, हजुरले के उपाधि जित्नुभयो मेरो बदनाम गरेर, तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, मेरो चुलोमा आगोसम्म बल्दैन आराम गरेर। उता छोरीको सिउँदो पुछिएको खबर आयो, उता छोरीको सिउँदो पुछेको खबर आयो, उता छोरीको सिउँदो पुछेको खबर आयो, भर्खरै लगेको हो सिन्दुर पोते धुमधाम गरेर। उता छोरीको सिउँदो पुछेको खबर आयो, उता छोरीको सिउँदो पुछेको खबर आयो, भर्खरै लगेको हो सिन्दुर पोते धुमधाम गरेर, तिमी केही फाइदा हुँदैन भन्छौ काम गरेर, मेरो चुलोमा आगोसम्म बल्दैन आराम गरेर, मेरो चुलोमा आगोसम्म बल्दैन आराम गरेर। धन्यवाद। पहिलो चरणको दोस्रो गजल पनि मैले यहाँमा राखिसकेँ। हुनसक्छ यहाँको मन जित्न सके सकेन, पहिलो पटक यसरी बस्न, यो महफिल जस्तो ठाउँमा बस्न पाउँदा खुसी पनि लागेको छ, कता कता मनमा डर पनि लागेको छ। स्टेजमा गजल वाचन गरिरहन्थेँ, तर आज अलि मनमा नर्भस भइरहेको छ। यहाँको पक्कै पनि तालीले मेरो मन बलियो हुनेछ, ऊर्जा थप्नेछ भन्ने मैले आशा गरेको छु। अब अर्को गजल यहाँहरूमाझ राख्न अनुमति मागे। गजल गाउने कोसिस गर्नेछु। स्वर त मिठो छैन र पनि जमर्को गरिरहेको छु पहिलो पटक। घाइते यो दिल बनाएर गयो, घाइते यो दिल बनाएर गयो, मलाई बाँच्न मुस्किल बनाएर गयो। घाइते यो दिल बनाएर गयो, मलाई बाँच्न मुस्किल बनाएर गयो। मेरो संसार अँध्यारो पारेर, मेरो संसार अँध्यारो पारेर, आफ्नो भने झिलमिल बनाएर गयो। मेरो संसार अँध्यारो पारेर, आफ्नो भने झिलमिल बनाएर गयो। पराईको अँगालोमा बेरियौ तिमी त, पराईको अँगालोमा बेरियौ तिमी त, पराईको अँगालोमा बेरियौ तिमी त, मेरा आँखा पिलपिल बनाएर गयो। पराईको अँगालोमा बेरियौ तिमी त, मेरा आँखा पिलपिल बनाएर गयौ, मलाई बाँच्न मुस्किल बनाएर गयौ। पिलाएर हिजो प्रेमको प्याला पिलाएर हिजो प्रेमको प्याला पिलाएर हिजो प्रेमको प्याला आज पिउन काबिल बनाएर पिलाएर हिजो प्रेमको प्याला पिलाएर हिजो प्रेमको प्याला पिलाएर हिजो प्रेमको प्याला आज पिउन काबिल बनाएर गयो, आज पिउन काबिल बनाएर गयो। महलमा सजाउने सपना मेरो तिमीलाई, महलमा सजाउने सपना थियो मेरो, महलमा सजाउने सपना थियो मेरो, चिहानको मन्जिल बनाएर गयो। महलमा सजाउने चाहना थियो मेरो, महलमा सजाउने चाहना थियो मेरो, चिहानको मन्जिल बनाएर गयो, मलाई बाँच्न मुस्किल बनाएर गयो, घाइते यो दिल बनाएर गयो।